रविसँगको लडाईँ केही हदसम्म टुङ्गिएपछि गगन थापा पुनः संसदमा जङ्गिन थालेका छन्। गगन आज संसदको रोस्टरमा उभिएर बजेटबारे टिप्पणी गर्दै थिए। सुरुमै सरकारको आयुमाथि ढुङ्गा बर्साए। बजेटको धेरै विरोध वा आलोचना नगर्ने गगनको टिप्पणी थियो, किनकि 6-8 महिनामै यो बजेटको काँध हाल्नुपर्ने हो कि भन्ने शङ्का सहितको ढुङ्गा संसदमा बजारिदिए।
जरसाबरले कर्साबरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला। अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलोपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ।
गगनको भनाइ प्रष्ट छ। उनले सपना देखेका छन्, सहकारी ठगीबारे संसदीय छानबिन समितिले रवि लामिछानेका बारेमा पनि अनुसन्धान गर्नेछ। संसदीय विशेष समितिको म्याद 3 महिनाको छ। रवि सहकारी ठग प्रमाणित हुनेछन् अनि रासोपाले सरकार छाड्नेछ र यो सरकार गिर्नेछ अनि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नेछ। यो त्यही समयको हिसाब किताब गरेर गगनले 6-8 महिनाको समयावधि राखेका हुन्। तर गगनलाई तत्कालै काउन्टर दिए एमालेका प्रमुख सचेतक महेश बर्तौलाले। गगन बोलिसकेपछि रोस्टरमा बोल्न पुगेका महेश बर्तौलाले गगनलाई नमिठो झटारो प्रहार गरे।
मान्यज्यूहरूले पशुपतिमा जुन प्रकारले धूप अक्षता गरेर यो सरकार आजै ढलोस् भोलि ढलोस् जे चाहिरहनु भएको छ, सामान्य यो बजेटमाथि केही सुझाव राख्ने बित्तिकै ढलिहाल्छ भन्ने कोणबाट र जिम्मेवारी मेरै काँधमा आइहाल्छ भन्ने आशंका जे गरिरहनु भएको छ त्यहाँसम्म पुग्ने परिस्थिति छैन।
महेशले गगनलाई पशुपतिमा धूप अक्षता गर्दैमा सरकार नढल्ने भन्दै कडा प्रहार गरे। सायद गगनलाई महेशको यो जवाफ भारी पुग्ने गरी नै थियो। महिनौसम्म रविसँग पंगा लिएर थकित जस्तै बनेका गगनले पुनः शक्ति सञ्चय गर्दै अब एमालेसँग पंगा लिन खोजेको देखिन्छ। संसदमा गिरिबन्धु टी स्टेटको कुरा जोरदार रूपमा उठाउने नेपाली काङ्ग्रेसको रणनीति छ। त्यही विषयले फेरि केही समय संसद अवरुद्ध गराउने र राजनीति धुमिल बनाउने रणनीति काङ्ग्रेसको देखिन्छ।
36 जडीबुटी मिश्रित सुनकेसरी तेल कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने सुनकेसरी तेल बजारमा सर्वत्र उपलब्ध छ। आयुर्वेद चिकित्सालयको एक भरपर्दो उत्पादन। सम्पर्क 9704540397, 9849736289।
छँदा खाँदाको सत्ता यात्रा बीचमै टुटेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि प्रचण्ड ओलीसँग क्रुद्ध छन्। जसरी पनि कम्युनिस्टहरूको समीकरण भत्काएर रविलाई समेत छिन्न भिन्न गराएर पुनः सत्ता आफ्नै पोल्टामा ल्याउने काङ्ग्रेसको लक्ष्य देखिन्छ। त्यसका लागि सभापति देउवाले गगन थापा र विश्वप्रकाश शर्माहरूलाई अघि सारेका छन्। फलस्वरूप गगन थापाले आज 6-8 महिनाको सरकार रहने भाका राखेका थिए, तर एमाले सांसदले गगनको अभिव्यक्ति 5 मिनट पनि टिक्न नदिई संसदको रोस्टमबाटै खण्डन गरिदिए।